के भ्लग छोडिदिनु भन्नु न, जहाँ खाँदा जहाँ खाँदा।
ल कुचु कुचु चाहिँ ल्याम्म ल्याम्म मिस्त्रीको चाहिँ सम्मेलन भइसक्यो यहाँनिर। ओ यो बाइक बनाउन नसक्ने यो पसलको नाम चाहिँ यो। What's up beautiful people, welcome back to my another episode Loken 07 भ्लगमा फेरि पनि स्वागत छ। सो आज चाहिँ हामी कहाँको राइडमा छौँ भनेर तपाईँहरूले थम्बनेल हेरेर पनि पत्ता लगाइसक्नु होला। सो आज चाहिँ हामी जाँदैछौँ मुस्ताङको राइडमा। आज चाहिँ राइड now guys हेर्दै गर्नु होला कहाँसम्म पुगिन्छ। हाम्रो टोलीहरू चाहिँ अगाडि सबैजना भ्लगर भएको कारणले गर्दाखेरि अलिकति गाह्रो पऱ्यो। टक्कसँगले सर र यता युकु भ्लग, ल यता दिसन भाइ पुरै नचिन्ने भएको छ त यार मास्क लाएर।
के भ्लग छोडिदिनु भन्नु न, जहाँ खाँदा।
अन्त साइड हाम्रो यता सर।
ल सो त्यही हो गाइस, डे वान मुस्ताङको भ्लग। सो बाबालाई आउनेछ, अन्तिम हेरेर माया गर्नु होला।
ल ऊ यता एउटा फेरि सिकार भ्लग उतातिर सुरु गरिराखेको छ। त्यही नै गाइस, आजको राइड चाहिँ बबाल बबाल हुनेवाला छ। तपाईँहरू चाहिँ फुल इन्जोय गर्नु होला। बाटोमा भेटौँ एकैचोटि। ओइ बबाल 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 भाइब्स आइरहेछ है। ल अब एकदमै एक्साइटेड छ म होइन। धेरैजनाको चाहिँ मुस्ताङ जाने चाहिँ अब ड्रिम नै हुन्छ। अन्त मेरो पनि ड्रिम नै थियो क्या, अब धेरै धेरै भएको थियो। अब फाइनली आज त्यो दिन निस्किसकेको छ है त। हामी यहाँबाट भ्यालीबाट मुस्ताङको राइडमा है त। अलराइट गाइस, सो है धेरै भयो भ्लग नबनाएको नि, के बोलौँ के बोलौँ हुन्छ है। तर नि टक्कसँगले अब हामी चाहिँ फर्स्ट त पेट्रोल फुल गर्नुपर्ने हुन्छ। एन्ड then हामी कन्टिन्यू राइडमा निस्किन्छौँ। अब कहाँ गएर खानासाना हुन्छ। एन्ड then आज चाहिँ हामी पुग्ने हाम्रो डेस्टिनेसन भनेको चाहिँ आजको लागि चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ मार्फा रहेको थियो। तर अब खै के हुन्छ है त। राइट now guys मस्त घाम लाग्दैछ भर्खरै, आज पुग्दैन होला।
एउटै हो होइन?
कुच्चु कुच्चु भइन्जेल हाल्दै ल।
सबै एउटै हो, छुट्टै छुट्टै हो कि एउटै एउटै हो?
हजुर छुट्टै छुट्टै हाल्नु न। ल अहिले चाहिँ 219 रुपियाँ रहेछ यार पेट्रोलको भाउ पनि लास्ट महँगो छ। पेट्रोल पनि हाल्न नसकिला जस्तो छ यार। वाक्क दिक्क भइसक्यो, 11 बजिसक्यो र पनि अहिलेसम्म यहाँ चाहिँ पत्रकार सम्मेलन भए जसरी चाहिँ मिस्त्रीको चाहिँ सम्मेलन भइसक्यो यहाँनिर।
मिस्त्री
यहाँ मिस्त्री हेरौँ न गाइस, यहाँ कोही बाइक चढेर आएछ, कोही साइकल चढेर आएछ, मिस्त्री मिस्त्री सबै। एउटा यता एउटा भयो, दुईटा तिनवटा चारवटा पाँचवटा। हो यो बाइक बनाउन नसक्ने यो पसलको नाम चाहिँ यो। यता भित्र पनि छ मिस्त्री फेरि। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा मिस्त्री भइसक्यो र पनि बाइक बनाउन सकेको छैन यहाँनिर। एउटा क्लच प्लेट फेर्नलाई गाह्रो छ।
आठवटा मिस्त्री भइसक्यो, आठवटा मिस्त्री।
ल बिजोग भयो यार, हालत खराब भयो, ब्याड लक लाग्यो। यताबाट चाहिँ लाइटिङ यस्तो उज्यालो आउँछ।
यता चाहिँ ह्यान्डसम आउने रहेछ।
ल यता गाई चाहिँ यस्तै भइरहेछ। अब यो बाइक चाहिँ छोडेर हामीले चाहिँ अर्कै बाइक लिएर जान लागिरहेको छौँ, एनएस फेरि। अब चाहिँ कन्टिन्यू राइड हुन्छ यस्तो। ल यता हाम्रो चाहिँ बाइक पनि बनेन फाइनली। यो बाइक चाहिँ अब रिटर्न ब्याक हुँदैछ। अनि अर्को हामीले चाहिँ एनएस लिएर चाहिँ निस्किन लाग्यौँ है त। ल चट्ट आजको चाहिँ खत्तम भइरहेछ, खत्तम गाँड गुलेटी भइसक्यो। फाइनली हामी चाहिँ यतिखेर मलेखुमा आएर मलेखुको माछा र भात चाहिँ ल्याम्म ल्याम्म खायो। एन्ड then राइडमा कन्टिन्यू निस्किन लागिरहेको छौँ। अझै धेरै टाइम लाग्ला जस्तो छ हामीलाई चाहिँ। ल त्यही नै हो गाइस, मैले अब धेरै धेरै भिडियो चाहिँ बनाइरहेको छैन, अब धेरै लामो हुन्छ र सर्टकटमा है त बाटोमा भेटौँ। ल साथीहरू, म चाहिँ अहिले पछाडि बसेर आइरहेको छु यहाँ टक्कसँगले। गर्मी अति गर्मी, जाम जाम यस्तो जाम छ। म चाहिँ निदाएर आइपुगेको थिएँ, फाइनली जाम पनि सकिएछ है। ल साथीहरू, फाइनली यतिखेर चाहिँ 12 बजेछ। 12 बजे चाहिँ हामी गल्छी छेउमा आइपुग्यो टक्कसँगले। सो अल राइट गाइज, हामी चाहिँ यतिखेर चाहिँ यो मुगलिङ आसपासमा आइपुगिसकेका छौँ। यहाँको रोड चाहिँ फेरि बबाल बबाल बबाल, यसको त कुरै नगरौँ। 100मा 99% चाहिँ गुड छ रोड चाहिँ होइन, एकदम बबाल छ र अनि एकदम मजा आइरहेको छ राइडमा चाहिँ। केटाहरू सबैजना चाहिँ यतातिर। ल ओ ल के भयो, ल ल ल ल ल ल ल, अब एक लात मस्त कुदाउनु पर्ने हुन्छ है त। ल राइड चाहिँ बवाल भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ है। तर जे होस् आज बाइक साइक बिग्रेर धेरै उयो भए पनि हामी अहिले चाहिँ जे होस् मजा आइरहेको छ राइडमा। राइड चाहिँ बवाल मजा भइरहेछ आउन चाहिँ। ल गाइजहरू, सो अलराइट गाइज, हामी चाहिँ टक्कसँगले पोखरा अब 16-17 किलोमिटर बाँकी है। पानीले अलिकति बाटोमा त्यस्तै आजको राइड चाहिँ मैले अब सोच्दै नसोचेको भयो भनौँ न। अब हामीले चाहिँ अब आज चाहिँ मार्फासम्म पुग्ने चाहिँ सोच गरेको थियौँ, बट मार्फा जान सकिएन, बाइकले धोका दियो। एन्ड then हामी बाटोमा पनि त्यस्तै त्यस्तै भयो, बिस्तारै बिस्तारै आयो, आरामले बिसाउँदै बिसाउँदै, अनि एकदम रमाइलो भइरहेछ टुर चाहिँ। अब आजको राइड चाहिँ पोखरासम्म मात्रै भयो भने भोलि पोखरा टु हामी मार्फा अनि उता धुम्बाताल सायदै हामी धेरै ठाउँ घुम्नेछौँ। ल सही हो सही हो, हामी चाहिँ पोखरा एन्ट्री मार्दैछौँ यतिखेर भने।
So all right guys, day 1 vlog चाहिँ आज मुस्ताङको भ्लग चाहिँ हामीले जहाँसम्म जाने भनेको थियो त्यहाँसम्म जान सकेन। अहिले चाहिँ हामी पोखरामा, फाइनली पोखरामा आएर एकदम थकित भएको छ। त्यही पनि अब मेन त त्यही नै हो, बाइक बिग्रेर हाम्रो टाइम धेरै लस भयो, त्यही कारणले गर्दाखेरिमा हामीले चाहिँ हाम्रो डेस्टिनेसनसम्म जान सकेन। पोखरामा आएर चाहिँ हामी चाहिँ आजको बसाइ चाहिँ हाम्रो यतातिर छ भने केटाहरू चाहिँ सबै यतातिर काम धाम हानिरहेछ, कोही एडिट गरिरहेछ, कोही फोन हेरेर बसिरहेछ भने हाम्रो यता छ भ्लगरहरू सबै गोप्रो सेटिङहरू मिलाउँदैछ है। एन्ड then यतातिर हाम्रो इकु भ्लग चाहिँ मस्त निन्द्रामा छ उतातिर ऊ भन्ने हाम्रो दिशन भाइ पनि। त्यही हो गाइज, आजको भ्लग चाहिँ डे 1 भ्लग चाहिँ यस्तै भइरहेछ। अब भोलिको चाहिँ बबालै दिनेछु म, 100% बेस्ट दिएर चाहिँ भोलि चाहिँ फुल्ली लोडेड भ्लग आउनेछ। तपाईँहरूले चाहिँ फुल इन्जोय गर्नु होला है त। भोलि मेन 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 ठाउँमा हामी जाँदैछौँ, फुल भिडियोहरू चाहिँ इन्जोय गर्नु होला। Thanks for watching है त।